अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी संघर्ष समितिले आयोजना गरेको जनप्रदर्शन कार्यक्रममा आउनुभएका, आफ्नो हक र अधिकारका लागि आउनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो संघर्ष समितिका सदस्य साथीहरू र व्यापारी साथीहरू, बुद्धिजीवी, पत्रकार, समाजसेवी, विभिन्न तह र तबकामा आफ्नो योगदान गरिराख्नुभएका कोहलपुरका सबै व्यापारी र यो शान्तिपूर्ण तरिकाले व्यवस्थित गर्नका लागि स्वयंसेवक दलका सदस्य साथीहरू, समग्र सबैमा भूमिहीन सुकुम्बासी संघर्ष समितिको तर्फबाट नमस्कार पेश गर्न चाहन्छु। स्वीकार्नु नमस्कार। हामी आज तेस्रो दिनको आन्दोलनमा छौँ। हाम्रो आन्दोलन नेपालको संविधानमा भएको अधिकारलाई व्यवस्थित गर्दै, त्यसको प्रयोग गर्दै हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण धरनामा छौँ। हाम्रो हक अधिकारका लागि संविधानले व्यवस्था गरे अनुसार हामी अगाडि बढिराखेका छौँ। आज तेस्रो दिनको आन्दोलनमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो पहिलो दिन हामीले कार्यक्रम गर्यौँ, कोहलपुरमा र्याली निकालिएका थियौँ। दोस्रो दिन र्याली निकालेर नगरपालिका घेराउ गरेका थियौँ, धरना गरेका थियौँ। नगरपालिकालाई हिजो गएर हामीले भनेका थियौँ, हामीले बेला बेलामा वडा अध्यक्षसँग फोनमा भेटघाटमा बारम्बार हामीले उहाँलाई अनुरोध गरेका थियौँ। उहाँले हामीलाई भन्नुभएको थियो कि मलाई माथिको आदेश चाहिन्छ। हामी हिजो नगरपालिकामा गयौँ, नगरपालिकालाई हामीले भन्यौँ, वडा कार्यालयलाई आदेश तपाईँहरूले दिनुहोस्। हामीले त्यो आदेश दिनका लागि हिजो हामी अनुरोध गर्न नगरपालिकामा गएका थियौँ। त्यो आदेश वडा कार्यालयमा आयो कि आएन, यो हामीलाई जानकारी भएको छैन। त्यो जानकारी हामी आन्दोलनमा छौँ, हामी आन्दोलित गरिराखेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। हामीलाई लाग्छ हिजोका दिनमा भनिन्थ्यो, हिजो हामी नगरपालिकामा गयौँ, अघि साथीहरूले भनिसक्नुभयो, त्यहाँको कार्यकारी अधिकृत, सूचना अधिकृतले हामीलाई बोलाएर भन्नुभयो तपाईँहरूको बसाइसराई दर्ता हुन्छ। हामीले त्यो बसाइसराई दर्ता गर्नको लागि कति वर्ष के के काम गर्यौँ त, कति वर्ष हामीले दुःख गर्यौँ त, आज त्यो कुरा आयो। हाम्रो अधिकारलाई कुण्ठित गरिएको यसरी रहेछ भन्ने कुरा हामी हिजो प्रष्ट रूपले भयो। किनभने हामी 55-56 सालदेखि बस्दै आएका हौँ। उहाँले त 180 दिन मात्रै भन्नुभएको छ। 55बाट अहिलेसम्म कति दिन हुन्छन्, कति वर्ष हुन्छन्, कति महिना हुन्छन्, त्यो हिसाब किताब गर्न कोहलपुर नगरपालिकालाई आउँछ कि आउँदैन? त्यो हिसाब किताब गर्ने, लेखाजोखा गर्ने कोही मान्छे छैन। यो कुरा म तपाईँहरूका बिचमा क्वेसन गर्न चाहन्छु। त्यसैले हामीले त्यही बसाइसराई दर्ता गर्नका लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा गएर एउटा निवेदन दिएर हामीले एउटा चिठी ल्याएका थियौँ। कोहलपुर नगरपालिकालाई त्यो चिठी पनि बुझाएका हौँ। त्यो चिठीको पनि सुनाइ भएन। अनि हामी कहाँ जाने? हामीले सल्लाह गर्यौँ, हामी पुनरावेदनमा गयौँ। पुनरावेदनमा गयौँ र पुनरावेदन अदालतले पनि हाम्रो पक्षमा बसाइसराई व्यक्तिगत घटना दर्ता गरिदिन भनेर आदेश गर्यो। उहाँहरूले भन्नुभयो नगर विकासको जग्गा हो, हामी गर्दैनौँ भनेर उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले पनि हाम्रै पक्षमा फैसला गर्यो, पुनरावेदन अदालतको निर्णय सदर गरिएको छ भनेर निर्णय गर्यो। अनि त्यो निर्णयले ल्याएर पनि हामी यही नगरपालिकामा आयौँ। नगरपालिकाले सर्वोच्चको निर्णय पनि मानेन, पुनरावेदनको निर्णय पनि मानेन। आज 180 दिनको मात्रै कुरा आयो, हामी 56 सालका कुरा गर्छौँ, कुरा मिलेन कि के हो? उहाँहरूले हिजो आखिर राज्यले राज्यको तहबाट गर्नुपर्ने नेपाली नागरिक पाउनुपर्ने हक अधिकार कुण्ठित शासक वर्ग कसरी गर्दा रहेछन् भन्ने कुराको प्रश्न पुष्टि भएको छ। त्यसैले जनता नेपालको संविधानमा भएको व्यवस्थालाई कुल्चनेलाई के भनिन्छ?
नेपालको संविधानमा भएको व्यवस्थालाई कुल्चनेलाई के भन्ने? त्यो कुरा तपाईहरुलाई आफैलाई क्वेसन गर्नुलाई मैले तपाईलाई क्वेसन मात्रै गरेको। नेपालको संविधान र कानुनलाई नमान्नेलाई के भन्ने? त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईहरू न संविधान मान्नुहुन्छ, न कानुन मान्नुहुन्छ, न न्याय मान्नुहुन्छ, न केही मान्नुहुन्छ। तपाईले मान्नुहुन्छ के? त्यसैले मैले हिजोको दिनले हामीलाई यस्तो आँखा खोलेको छ, आखिर हाम्रो अधिकार लुटिएको रहेछ भन्नेको पुष्टि भएको छ, हाम्रो अधिकार खोसिएको भन्ने पुष्टि भएको छ। त्यसैले हामी आज आक्रोशित भएका छौँ। हाम्रो मुद्दालाई सम्बोधन गर्नु भनेर हामीले बारम्बार तपाईहरूका घरमा गयौँ, कार्यालयमा गयौँ, टोलमा गयौँ, हरेक ठाउँमा हामीले विभिन्न राजनीतिक दललाई वार्ता गर्यौँ, संवाद गर्यौँ। किन हामीलाई दोस्रो दर्जाको नागरिक राख्नको कारण के हो? त्यो हामीलाई कारण चाहिन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अझ हामीलाई भनिएको छ अतिक्रमणकारी भनिएको छ। म यो मञ्चबाट कोहलपुरका सबैले सुन्ने गरी के भन्न चाहन्छु भने अतिक्रमण गर्ने को हो भनेपछि अतिक्रमण गर्ने भनेको भारत हो। भारतले नेपालको 95 हेक्टरभन्दा बढीसम्म कब्जा गरेको छ। उसले कालापानी, लिम्पियाधुरा, टिमल पोखरी, बनबास र सुस्ताको नवलपरासीको सुस्तामा पनि कब्जा गरेको छ। त्यहाँको सातवटा वडा भारतले कब्जा गरेको छ, एउटा नवलपरासीमा छ, दुईवटा वडा भएको गाविस नवलपरासीमा सुस्ता भन्ने गाविसका सातवटा वडा भारतले कब्जा गरेको छ, दुईवटा मात्र वडा मात्रै छन्। हो, त्यसलाई भनिन्छ अतिक्रमणकारी। आजबाट अतिक्रमण भन्ने हैसियत कसैको छैन। यो म च्यालेन्ज दिन चाहन्छु। हामी फिल्डबाट शान्तिपूर्ण आन्दोलनमा छौँ। यदि शान्तिपूर्ण आन्दोलनलाई कुल्चिने कोसिस गरियो भने यसको परिणाम राम्रो हुनेवाला छैन। आज यी अनुहार जनताका अनुहार लिएर आएका छौँ। भोलि पछि हामी तपाईँले सुन्नु भएन, हाम्रो अधिकारलाई व्यवस्थित गर्नु भएन भने भोलि पर्सि अर्को आन्दोलन हामी घोषणा गर्नेछौँ। अहिले पहिलो चरणको आन्दोलन छ। त्यसैले मैले भनिसकेँ, अब यहाँ हामीले नेपालका राजनीतिक दलहरू पनि छन्। हामीलाई राजनीतिक दलहरूले हामीलाई भोट पनि मागेका छौँ, हामीले भोट पनि हालेका छौँ। म यो मञ्चबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलहरूलाई हाम्रो यो आन्दोलनमा एकबद्धता जनाइदिन हुन म संघर्ष समितिको हैसियतले उहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँले आफ्नो पार्टीबाट विज्ञप्ति निकालेर हाम्रो आन्दोलनलाई समर्थन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कोहलपुर नगरपालिका, कोहलपुर वडा नम्बर 11 को कार्यालय, इलाका प्रहरी कार्यालय, मानव अधिकारको कार्यालय, जिल्ला प्रशासन कार्यालयमा हामीले अस्ति विज्ञप्ति दिएका छौँ। त्यसमा हामीले विज्ञप्ति दिएका छौँ। हामीले तपाईँलाई चिठी दिएका छौँ, हामीलाई पनि तपाईँहरू चिठी दिनुहोस्। हामी अब हिजोको मौखिक हिसाबले जसरी हामी जान्थ्यौँ त्यो हिसाबले अब जान सकिने अवस्थामा छैनौँ। अब हामी सार्वजनिक राष्ट्रले थाहा पाउने गरी, देशले थाहा पाउने गरेर, दुनियाँले थाहा पाउने गरेर हामी वार्ता गर्न तयार छौँ। अब हामी आन्दोलनको मैदानबाट हामी तपाईँहरूलाई भन्न चाहन्छौँ विनम्रताका साथ, हाम्रो अधिकार मात्रै माग्न आएको हो। हामी कसैप्रति कुनैप्रति हामी पूर्वाग्रही छैनौँ र हुने पनि छैनौँ। हामी राजनीतिक पार्टीलाई पनि त्यही भन्छौँ, जो हाम्रो मागलाई सम्बोधन गर्नेछ त्यही यही जनताको पार्टी हुनेछ, त्यही यही जनताले त्यही पार्टीलाई भोट हाल्नेछ। यो पनि मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई संघर्ष समितिको तर्फबाट भोलि यो हाम्रो माग पुरा नहुन्जेलसम्मका लागि सबैलाई फेरि पनि चुनौती छ। भोलि पनि सधैँ हाम्रो माग सम्बोधन नहुन्जेलसम्मका लागि तपाईँलाई आउन र आन्दोलनमा आफ्नो सशक्त समर्थन जनाउन र रेगुलर आन्दोलनमा आउनका लागि अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।